आँखामा फर्किँदैछु आफ्नै गाउँ पाखामा धनगढीको बसमा ए मेरी।
चर्चित गायिका अस्मिता डल्लाकोटीले यस्तो कुरा जानकारी गराउनु भएको छ। आफ्नो गृह जिल्ला धादिङ बेसीमा आठौँ महोत्सवमा आफू सहित विभिन्न राष्ट्रिय कलाकारहरू खुमान अधिकारी, अमृत सापकोटा र विभिन्न कलाकारहरूसँग आफूहरू धादिङ बेसीको कार्यक्रममा यति धेरै रमाइलो गर्न पाउँदा निकै नै खुसी लागेको भनेर जानकारी दिनुभएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र अमृत सापकोटा र खुमान अधिकारीले भने धादिङ बेसीमा आठौँ महोत्सवमा लाइभ दोहोरी गाएर यति धेरै रमाइलो गर्नुभएको र धादिङ बेसीमा विशेष गरेर अस्मिता डल्लाकोटीको गृह जिल्ला धादिङ बेसीमा यति धेरै रमाइलो गर्न पाउँदा आफूहरू निकै खुसी भएको भनेर खुमान अधिकारीले जानकारी गराउनु भएको छ। खुमान अधिकारीले जानकारी दिएअनुसार आफूले अस्मिता डल्लाकोटीकै गृह जिल्लामा आएर यति धेरै रमाइलो गर्न पाउँदा र अस्मिता डल्लाकोटीसँगै लाइभ दोहोरी गाएर धादिङ बेसी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग यति धेरै रमाइलोसँग लाइभ दोहोरी गाएर यति धेरै रमाइलो गरेको भनेर जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक अमृत सापकोटा र निकै नै चर्चित गायिका प्रतिमा अर्याल साइत धादिङ बेसीमा यति धेरै रमाइलो गरेको भनेर जानकारी गराउनु भएको छ। आफ्नो गृह जिल्लामा अस्मिता डल्लाकोटीले लाइभ दोहोरी गाएर सम्पूर्ण बेसीमा आयोजक परिवार र सम्पूर्णलाई विशेष धन्यवाद भन्दै अस्मिता डल्लाकोटीले आफ्नो गृह जिल्लामा आफू आइराख्न पाऊँ भन्दै यति धेरै रमाइलोसँग लाइभ दोहोरी गाएर निकै नै दर्शक श्रोताहरूको मन जित्न सफल हुनुभएको छ। धादिङ आठौँ महोत्सवमा आएर यति धेरै रमाइलो गर्न पाउँदा आफू निकै खुसी भएको र विभिन्न राष्ट्रिय कलाकारहरूसँग आफूले लाइभ दोहोरी गाएर यति धेरै रमाइलो भएको उहाँले जानकारी गराउनु भएको छ। आफू भने पछिल्लो समय विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउने र विभिन्न स्टेज कार्यक्रमहरूमा बिजी र व्यस्तता हुँदाहुँदै पनि आफ्नो विशेष हुँदाखेरि यति धेरै रमाइलो गर्न पाउँदा आफू निकै खुसी भएको भनेर जानकारी गराउनु भएको छ। आफू भने केही दिन अघि गुल्मीमा आफ्नो गुल्मी बेसी आएर यति धेरै रमाइलो गरेको भनेर जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले अमृत सापकोटासँग कुनै पनि स्टेज सेयर नगरेको र विशेष गरेर यतिखेर भने धादिङ बेसीमा आफू र अमृत सापकोटा र विशेष गरेर चर्चित गायक खुमान अधिकारीसँग लाइभ दोहोरी गाएर यति धेरै रमाइलो भएको उहाँले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफ्नो र चिज गुरुङको नाम जोडिँदै आए पनि आफूले चिज गुरुङ र आफ्नो भने दोहोरी गाउने जोडी मात्रै भएको भनेर अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ।